उठाउनुपर्छ र हामीलाई न्याय दिनुपर्छ। हामी न्यायको लागि आएको, ठुलो माग छैन, सरकार ल्याऊ भने होइन, मन्त्री ल्याऊ भने होइन।
अब यहाँ त सानो कुरालाई पनि माइती घर मण्डला नै रोज्नुपर्ने अवस्था भयो नि त, हेर्नुहोस् त।
यस्तो छ, अब सरकारी पक्षका अङ्गहरूले काम नगरेर तलदेखि झङ्गडिएका छ नि त पुराना दलालहरूले नियुक्ति गरेका व्यक्तित्वहरू, त्यही कारणले गर्दाखेरि तलतिरबाट हाम्रो सुनवाई नभइसकेपछि अब चाहिँ सडकमा गयो भने सबैजनाले सुनिरहेछन् भन्ने यस्तो कुराहरू भयो।
अब यो त सबै सरकारको टाउकोमा मात्र थुपारियो नि त। तपाईँको भनाइअनुसार त सरकारले मात्र यति धेरै कुराहरू हेर्न सक्छ?
यसो छ,
सरकारको पनि त आफ्नो नीति नियम होला, आफ्नो व्यवस्था होला, आफ्नो तह होला, आफ्नो मातहतमा बसेर काम गर्नुपर्ने होला।
सरकारको आफ्नै हुन्छ भने जनताको मत लिएर आउने होइन, उहाँहरू आफै जाने हो। यही जनताको मत लिएर सरकारमा जाने, अनि सरकारले नहेरेर कसले हेर्छ? सरकार अभिभावक होइन, त्यो पन्छिन मिल्छ? यति धेरै यति धेरै अरे त्यत्रो 3 करोड जनताको मत आउँदा चाहिँ वा वा हुने उहाँहरूलाई, अनि त्यहाँबाट आज 15-20 जना पीडित यहाँ बस्दाखेरि चाहिँ यति धेरै भन्न पाइन्छ, त्योबाट पन्छिन पाइँदैन। र मलाई आशा छ सुदन गुरुङसँग अस्ति 24 घन्टा नपुगिकन आउनु भएको छ, बिस्तारै उहाँले यहाँबाट पीडितहरू उठाउँदै गर्नुभएको छ। अब हामी सबैजनालाई यहाँबाट उठाएर माइती घर चाहिँ सडक गुड्ने ठाउँ बनाउनु, मान्छे बस्ने होइन कि सडक गुड्ने ठाउँ बनाउनुहुन्छ भने हामीले आशा गरेका छौँ। हिजो आइसक्नु
तर यो त यस्तो अवस्था भयो कि यहाँनिर घर बनाएरै महिनौदेखि बसिरहेको पीडितहरू पनि पाइयो हामीले।
हजुर होइन, 3 वर्ष भयो म आफै सडकमा छु नि, त्यो धेरै टाढा जानै पर्दैन, म आफै एउटा उदाहरणीय हो। 3 वर्षदेखि आज सडकमा बसिरहेको छु र यो अवस्था छ होइन, तपाईँले देखिरहनु भएको छ। अब यहाँ यो सबै हेर्नु न, यो सबै पीडित हो, सबै पीडितहरू हो क्या यो जेएनजीको भवन।
अब उहाँहरूको लागि चाहिँ यहाँ माइती घरबाट उठाउनको लागि चाहिँ सरकारले कस्तो पहल चाल्नुपर्छ?
यसमा सुदन गुरुङजीलाई म अनुरोध गर्छु, उहाँहरूको केही पनि छैन माग, निष्पक्ष रूपमा अनुसन्धान गरिदिनु पर्यो, अपराधीहरू समाइदिनु पर्यो भन्ने छ। जेएनजीको पनि यहाँ आमाहरू बसिरहनु भएको छ, 9 महिनादेखि बिचरा रोइरहनु भएको छ। हाम्रा छोरालाई 23 गतेको घटना नआए 24 गतेको घटना आउँदैन, हाम्रा छोरा जेलमा बस्ने अनि त्यो अपराधीहरू चाहिँ बाहिर खुलेआम हिँड्ने, के अपराधीलाई लिएर आएर भित्र हाल सँगै हाम्रा छोरासँग, हामी छोराको माया मारिदिउँला होइन भने त्यो अपराधीलाई चाहिँ बाहिर छोड्ने, हाम्रा कलिला एउटा करियर बनाउन लागेका भविष्य बोकेका बच्चाहरूलाई चाहिँ आज त्यसरी जेलमा हाल्न पाइन्छ। हाम्रा छोरा हामीलाई चाहियो मात्रै भन्नुभएको छ उहाँहरूले। यो माग चाहिँ चाँडै नै सुनवाई गरोस् भन्ने अनुरोध छ।
तपाईँलाई कतिको विश्वास छ सरकारप्रति?
म विश्वास गर्छु, गरिरहेको छु।
गर्नुहुन्छ?
हिजो यहाँ चाहिँ हाम्रो जेएनजीको आमाहरू बिचरा 20 वर्ष 21 वर्षको छोराहरू 13 वर्षको छोराहरू चाहिँ जेलमा छन्। अब त्यो अपराधीहरू त्यहाँ भित्र बस्नु, म बसिहालेँ।
ए हस् हस्, हामी आइहाल्छौँ।
सन्तान कति प्रिय हुन्छ भन्ने कुरा त सन्तानको आमालाई थाहा हुन्छ हैन, सन्तानको बुवालाई थाहा हुन्छ र कसैले पनि आफ्नो सन्तानलाई गलत गर भने हुँदैन हैन। देशको समय परिस्थितिले अवस्थाले सृजना गरेको आन्दोलनमा सबै जाँदा उहाँका पनि छोराछोरी निस्केको हो हैन, कसैले बोलाएर होइन, कसैले प्रयोग गरे पनि होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर अब यसरी निस्किँदाखेरि भएका क्षति राज्यको एउटा गैर जिम्मेवार पूर्ण तरिकाले हैन एउटा आन्दोलनलाई व्यवस्थापन गर्न नसक्दा, हरेकले आफ्नो आफ्नो कर्तव्यलाई निर्वाह गर्न नसक्दा राज्यले ठुलो क्षति बेहोर्नु पर्यो। तर त्यसको असर त्यो साना कलिला बालबच्चाहरूमाथि दिनु हुँदैन।
उहाँहरू गृह मन्त्रालय जाऊ एकछिन।
एक त त्यो बालबच्चाहरूको अधिकार, उनीहरूको पढ्न पाउने अधिकार छ, उनीहरू आफ्नो परिवारसँग बस्न पाउने अधिकार छ, संविधानले नै व्यवस्था गरेको छ, हरेक व्यक्ति सम्मानपूर्वक बाँच्न पाउनुपर्छ हैन। त्यसकारण यो विषयमा मलाई लाग्छ गृहमन्त्रीज्यू पनि यहाँ आइराख्नु भएको देखिरहेको थिएँ मैले, उहाँहरूको पनि एकदमै ध्यानाकर्षण भएको छ। त्यसकारण अब यसलाई सामूहिक रूपमा समाधान गर्ने हुन्छ नि त, तौर तरिकाहरू हुन्छ, कसरी गर्ने भनेर सम्बन्धित ठाउँमा बसेर हामी छलफल गरौँ हैन।
अरूलाई भन्ने नभए प्रहरीले नि त गरिहाल्छ।
यो तपाईँहरूको सन्तानले त दुःख पाइरहेछ कि तपाईँहरूले फेरि दुःख पाइरहनु भएको छ कि हैन, सन्तानले एक ठाउँमा दुःख पाइरहेछ, तपाईँहरू यो सडकमा तातो घाममा यसरी बस्दा, अहिले म पनि आउँथेँ पहिला माइती घरमा, म पनि सडकमा आन्दोलन गरेको मान्छे हो, सडकमा अभियान चलाएको मान्छे हो।
त्यो तपाईँले गरिदिइहाल्नुहुन्छ, जाउँ एसपी सरले गर्नुहुन्छ। आमा यत्रो लिएर हिँड्यो भनेर
तर हामीले अहिले हेर्दा माइती घरको अवस्था हेर्दा मलाई चाहिँ असाध्यै दयनीय लाग्यो हेर्नुहोस् हैन। अहिले त नागरिकले आशा गरेको सरकार छ नि त, यो बेला तपाईँ हामीले सरकारलाई सघाउनु पनि पर्छ, बरु जाउँ हिँड्नुहोस् हैन। तपाईँहरूले गृहमन्त्रीज्यूसँग ध्यानाकर्षण भएको पक्कै छ, म पनि भेट्छु उहाँलाई, म काठमाडौँ आएको बेलामा भेट्छु नै भनेको छु, म पनि भेट्छु, कुरा राखौँला, सामूहिक रूपमा जाउँ। यो समस्याले कहिलेसम्म चाहिँ कतिजना मान्छे पीडित हुने त हैन, तपाईँहरू परिवार पीडित हुने, अर्को पीडित हुने, अर्को पीडित हुने, यसलाई फास्ट ट्र्याक किसिमले यसलाई कानुनी रूपमा नै यसलाई चाहिँ यदि समस्या छ भने समाधान गर्नुपर्छ। म तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट हाम्रो कानुन मन्त्रीज्यू पनि महिला हुनुहुन्छ हैन, एकदम युवा हुनुहुन्छ, उहाँको पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
र यसरी घाम पानी खाना सबै कुरा छोडेर तपाईँहरू बिरामी पर्नुहुन्छ, तपाईँहरू कमजोर बन्नुहुन्छ। अनि कमजोर मान्छेले न्यायको लागि लड्न सक्दैन हजुर, यो चाहिँ मेरो बुझाइ हो।
हामी त 9 महिना भइगयो म्याडम बसेको हामी।
हेर्नुहोस्, म स्वास्थ्यकर्मी पनि हो होइन, त्यस कारण तपाईँहरूको स्वास्थ्यको पनि विषय छ। अब गर्मी बढ्ने बेला भयो, बर्खा लाग्ने बेला भयो, पानी पर्छ, तपाईँहरूलाई हैजा लाग्यो भने होइन, तपाईँहरूमाथि केही भयो भने, त्यसकारण यसमा यो कुरा तपाईँहरूमाथि अन्याय हुनु हुँदैन।
यसको नेतृत्वमा चाहिँ तपाईँ पनि सामेल हुनुहुन्छ। अब।
के कारणले ढिलाइ भइरहेको छ होइन, मानव अधिकार आयोगले के हेरिरहेछ अहिलेसम्म, के गरिरहेछ होइन, मान्छेहरूको एउटा सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई चाहिँ कसैले पनि हनन गर्न पाइँदैन। त्यसकारण यसको लागि तपाईँहरूसँग हामी एकबद्ध छौँ र हामी अगाडि बढाउँछौँ। तपाईँहरू पनि सहयोग गर्ने तरिकाले बरु हामी कहाँ जानुपर्छ, तपाईँहरू यहाँबाट चाहिँ आफ्नो व्यवस्थापन गर्ने सोच बनाउनुहोस् र मन्त्रालयमा मन्त्रीज्यूहरूसँग भेट्नुपर्छ, त्यहाँको प्रशासनमा भेट्नुपर्छ, प्रशासनिक कामहरू अगाडि बढाउनुपर्छ, प्रक्रियागत लडाइँ लड्नुपर्छ, कानुनी लडाइँ लड्नुपर्छ भने हामी लडौँ।
हामीले अनि यिनीहरूसित उठाउन पाएको छैन।
तर अब तपाईँहरूले दुःख पाउनु।